नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नेपालका दलालले गर्नु सम्म गरे, कति चेली भारतबाट उडेका छन् अरे। यस्तै गर्छन् दलालले धन कमाउने खेलमा, ती दलाललाई खोजी खोजी हाल्नु पर्छ जेलमा। महिलालाई खाडी मुलुक जान रोक्नु पर्छ, जबरजस्ती पठाउनेलाई गोली ठोक्नु पर्छ। हाल्नु पर्छ सबैलाई मुद्दा, चेली बेटी बेचबिखन विरुद्ध। हाल्नु पर्छ सबैलाई मुद्दा, चेली बेटी बेचबिखन विरुद्ध। सामाजिक सञ्जालभरि रुवाबासी भाछ, कता गयो माइती नेपाल खोज्न मन लाग्छ। छोरी चेली अन्यायमा पर्दा यति विधि, तिम्रा नजर परेनछन् अनुराधा दिदी। उद्धारमा लागि परे आँङ् कामी दाईहरू, तिम्रो माइती नेपालमा ताला लगाइदेऊ बरु। माइती नेपाल राम्रो छ नाम, नाम मात्रै भएर के काम। माइती नेपाल राम्रो छ नाम, नाम मात्रै भएर के काम। बढ्दै जाओस् आँङ् कामी दाई तिम्रो हिम्मत आँट, सहयोग रकम जुटाइदियौ अमेरिकाबाट। कोही चेली छन् श्रम शोषित बलात्कारित कति, कोही चेली छन् श्रम शोषित बलात्कारित कोही। त्यो बिरानो मुलुकमा बसेका छन् रोई, अधर्मी ती मुसल्टेले दुःख देलान् फेरि। लाखौं चेली बस्या छन् दाई तिम्रै बाटो हेरी, देखाइदियौ लाएर औलाएर पार, 58 चेलीको उद्धार, 58 चेलीको उद्धार, 58 चेलीको उद्धार। नमस्कार, स्कटनेपाल.com को आजको यो लाइभ बसाइमा यहाँहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभाव, आज म एकजना यस्ता व्यक्तित्व जो धेरै लामो समयदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। उहाँ बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। पछिल्लो समयमा धेरैभन्दा धेरै नेपाली चेलीहरूको विभिन्न खाडी मुलुकबाट र विभिन्न देशबाट आफ्नो एक्लो प्रयासमा उद्धार गरेर नेपाल फर्काउने नेपाल आमाका एक स्वावलम्बी पौरखी इमान्दार व्यक्तित्व, कर्मठ व्यक्तित्व आदरणीय दाई आँङ् कामी शेर्पाका बारेमा केही थोरै कुरा बोल्न मन लाग्यो। आदरणीय दर्शक महानुभाव, विश्वको एक शक्तिशाली र वैभवशाली राष्ट्र अमेरिकामा रहेर पनि उहाँले विभिन्न खाडी मुलुकमा अन्याय र अत्याचारको रापमा पिल्सिएका हाम्रा नेपाली चेलीहरूको दुःख र उनीहरूमाथि परेको पीडालाई आफ्नो पीडा सम्झनुले यो कुरालाई प्रष्ट गराउन चाहन्छ। अझै पनि मान्छेबाट मानवीयता हटेको रहेनछ। आदरणीय आँङ् कामी शेर्पा दाईको यो उदाहरणीय कामले प्रष्ट पारिदिएको छ। आदरणीय दर्शक महानुभाव, आज म यो समाजभित्र बसेर धेरै मानिसहरूलाई निहालिरहेको छु, देखिरहेको छु। आजको युगमा मान्छेहरू यति व्यस्त भएको देख्छु, यति स्वार्थी भएको देख्छु, आफू बाहेक अरूका बारेमा केही बोल्ने र केही गर्ने त कुरा परै छाडौँ, अरूका बारेमा सोच्ने सम्म फुर्सद छैन यो कलियुगका मान्छेहरूलाई। त्यही मान्छेहरूको भिडमा केही यस्ता मान्छेहरू पनि भेटेको छु र देखेको छु जो आफ्नो भन्दा पनि बढी भलाइ अरूको बारेमा सोच्छ, चाहन्छ, आफ्नो ज्यानलाई दाउमा राखेर दिनदुखीहरूलाई सहयोग गर्छ। त्यस्तै आत्मामा भगवान भएका व्यक्तिहरूको सत्यताले गर्दा नै आज यो संसारको सत्यताको धरातल डगमगाउन नपाएको हो कि जस्तो महसुस हुन्छ। जुन सत्यताको धरातललाई असत्यले डगमगाउन दिने छैन र नदियोस् पनि। आँङ् कामी दाईको यो उदाहरणीय कार्यले छर्लङ्ग र प्रष्ट पारिदिएको छ। आजको यो युगमा मान्छेहरू पैसा बिना बाँच्न नसक्ने भएका छन्। कसैलाई पनि गलत अर्थ नलागोस्, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिनु परेको मुख्य कारण पनि त्यही पैसा नै हो। सुतेको पनि पैसा, उठेको पनि पैसा, खाएको पनि पैसा, फालेको पनि पैसा, बसेको पनि पैसा, यता जाऊ पैसा, उता जाऊ पैसा, जता जे गर्दा पनि पैसा। मान्छे बिहान उठ्छ पैसाकै चिन्ता, दिनभरि हिँड्छ पैसाकै चिन्ता र बेलुका सुत्दा पनि पैसाकै चिन्ता, निदाउँदा पनि पैसाकै सपना देख्न पाए हुन्थ्यो भन्ठान्छन् आज मान्छेहरू। आदरणीय दर्शक महानुभाव, यही पैसालाई कतिले राम्रो काम गरेर इमानदारिताका साथ कमाएका छन् भने कतिले गलत काम गरेर कमाएका छन्। त्यही पैसा हो कतिले आफ्नो रगत पसिना बगाएर कमाएका छन् त कतिले अरूको रगत चुसेर अरूलाई सोसेर कमाएका छन्। तर जसले जति सक्छ त्यति कमाएका छन् र आफ्नो कमाईमा सबै रमाएका छन्। आदरणीय दर्शक महानुभाव, हाम्रो देश नेपालमा आफ्नो क्षमता अनुसारको रोजगारी नभइदिनाले आज लाखौं लाख युवा युवतीहरू विदेशिनु परेको छ र त्यसको फाइदा धेरै मेन पावर कम्पनी र दलालहरूले उठाइरहेका छन्। आज यही सामाजिक सञ्जालको यो लाइभबाटै भन्दैछु, केही दलालहरू हो, तिमीहरूले आफ्नो पैसा कमाउने प्रलोभनमा आशमा हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूको जिन्दगी बर्बाद पारिदिएका छौ। विभिन्न खाडी मुलुकबाट पीडामा परेका नेपाली चेलीहरूले रोइरहेको चिच्चाइरहेको आवाज र दृश्यहरू सायद तिमीहरूको लागि हाँसोको पात्र बनेको होला। आज एउटा कुरा ध्यान दिएर सुन दलाल हो, आफ्नै नेपाली मन मुटुहरूमाथि परेको पीडामा तिमीहरू जसरी हाँसेका छौ, भोलि तिमीहरूमाथि परेको पीडामा ती नेपाली मनहरू पनि त्यसरी नै हाँस्नेछन् र रमाउनेछन्। यो कुरामा तिमीहरूले कहिल्यै दुःख नमान्नु, किनकि तिमीहरूले नै सिकाएको पाठ हो। तिमीहरूलाई यस्तो भयानक रोग लागोस् कि जीवन र मृत्युको मुखमा छटपटाउँदा छटपटाउँदै तिमीले निर्दोष नेपालीहरूलाई रुवाएर कमाएको त्यो कालो धन पनि सकियोस् र तिम्रो पनि अन्त्य होस्। यो आवाज मेरो होइन, तिनै हाम्रा नेपाली चेलीहरूको मनबाट निस्किएको बुलन्द आवाज हो, पीडादायक आवाज हो। अन्तमा यतिका धेरै चेली बेटीहरूले त्यो विदेशी मुलुकमा ती खाडी देशका मरुभूमिमा दुःख र पीडाहरू अनवरत रूपमा भोगिरहँदा चेली बेटीहरूका न्यायका लागि खोलिएको माइती नेपालले ती चेलीबेटीहरूको उद्धारका निम्ति सानो कदमसम्म पनि नचालेकोमा साह्रै दुःख लागेको छ र घिन लागेर आउँछ त्यो नामको मात्रै माइती नेपाल देख्दा। आदरणीय दाई आँङ् कामी शेर्पा, म त शारीरिक रूपमा अशक्त छु, तपाईको यो उदाहरणीय कार्यमा साथ दिन सक्दिन, तर गीतका माध्यमबाटै भए पनि तपाईलाई सम्मानका दुई शब्द राख्न पाउँदा गर्वले मेरो नेपाली छाती फुलेको छ। तपाईको कार्यलाई साथ दिने धेरै युवा शक्तिहरू जागरुक होउन् भन्ने आशा र कामना सहित तपाईको लागि, तपाईको सम्मानमा यो गीत। आदरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई यो गीत कस्तो लाग्यो? यहाँहरूसँग म यो अनुरोध गर्न चाहन्छु, 10 औँला जोडेर यो अनुरोध गरिरहेको छु, गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हाम्रा नेपाली चेलीबेटीहरूले अब आगामी दिनमा यस्तो खालको पीडा भोग्नु नपरोस्। नेपाली दलालहरूले देखाएको लोभ र लालचको आशमा आफ्नो जन्मभूमि र मातृभूमिलाई त्यागेर त्यो खाडी मुलुकमा गएर साउहरूबाट शोषित हुन नपरोस्, बलात्कारको शिकार हुन नपरोस्, कसैले आफ्नो ज्यान गुमाउन नपरोस्। जनचेतनाका लागि तपाईहरूको एक एक सेयरको काफी छ। सम्बन्धित निकायको ध्यानाकर्षण होस्। आजको यो लाइभ बसाइबाट म नीलमणि भण्डारी बिदा हुन चाहन्छु। मेरा आदरणीय लाखौं लाख तपाई आदरणीय श्रोता दर्शक, तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँ सुखी रहनुहोला, सधैँ खुसी रहनुहोला, आफ्नो अनि आफ्ना परिवारजनको पनि ख्याल गर्नुहोला। तपाई मेरा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको जय होस्, शुभ होस्, मङ्गल होस्। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।